ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा फेरि पनि यहाँहरूलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 25 गते पुस 2081 साल बिहिबार, अङ्ग्रेजी 9 तारिक जनवरी महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा आज नयाँ सालको 9 दिनमा हामी प्रवेश गरिसकेका छौँ। हामी परमेश्वरलाई धन्यवाद, आदरमान, महिमा, प्रशंसा हामी दिन्छौँ र आजको विशेष शीर्षक यहाँहरूको समक्षमा लिएर आएको छु पवित्र विवाहको विषयमा। एफिसी 5 अध्यायको 31 पदमा यसरी भनेको छ, र ती दुवै एउटै शरीर हुनेछन्, र ती दुवै एउटै शरीर हुनेछन्। यो सुन्दर समय परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यो आज यो पवित्र विवाहको विषयमा यहाँहरूको समक्षमा केही कुराहरू हामी राख्न गइरहेका छौँ। पवित्र विवाह हुनु असल कुरो हो। कति यस्तो पवित्र विवाह कतिले गर्दैनन्, भागी विवाह पनि गर्छन् र परमेश्वर र परिवार अनि मण्डलीबाट आशिष मिल्दैन अनि बलियो परिवार पनि बन्न सक्दैन। आज संसारमा विवाह चाहिँ लापरवाही भएर गएको छ, परिवार लथालिङ्ग भएर गएको छ। एउटा कहानी छ, एउटा परिवारले 50 वर्षको वैवाहिक एनिभर्सरी मनाएको, अब आफै 70 वर्ष उनीहरू पुगेका थिए। अनि यो 50औं एनिभर्सरीमा टाढा नजिकबाट आफन्तहरू बोलाइएको थियो अनि धुमधामसँगले उनीहरूले यो एनिभर्सरी मनाएका थिए। प्रोग्राम सकिएपछि सबै खानपिन गरेर बिदा भए अनि पति पत्नी उनीहरू बाहिर वाक गर्न पनि निस्के। अनि पत्नीले पतिप्रति हेरेर भन्छन्, म तिमीप्रति अति नै खुसी छु। तर पत्नीले भन्छ, म तिमीप्रति थाकिसकेको छु, विरक्त भइसकेको छु भनेर भन्छ। यत्रो वर्ष भइसकेको, विवाह भइसकेको, तर एक अर्काप्रति बोझ बन्नु पर्यो। उनीहरूको बाटो अलग अलग भयो। यो परमेश्वरको योजना होइन। परमेश्वर चाहनुहुन्छ विवाह चाहिँ बलियो हुनुपर्छ, बलियो मात्र होइन, लङ लास्ट पनि हुनुपर्छ। बलियो परिवार बनाउनु, निर्माण गर्नु। आज बलियो परिवारको जग, विवाहको जग, फाउन्डेसन, जब हामी भजन सङ्ग्रह 127:1 भन्छ, यो पदले बताउँछ कि परमेश्वरसँग सम्बन्ध गाँस्नु। यदि विवाह चाहिँ बलियो बनाउने हो भने परमेश्वरसँग हामीले सम्बन्ध गाँस्नुपर्छ। यदि एक दोस्रोको आशिषको कारण बन्ने हो भने परमेश्वरसँग घनिष्ठ रिलेसनसिप हुनुपर्छ। अनि अर्को कुरो, परिवारमा समझदारी पनि हुनु पर्यो। सुरुमा जब उत्पत्तिमा मानिस एक्लो रहने उचित छैन, म त्यसको निम्ति सुहाउँदो एकजना सहयोगी बनाउनेछु। अनि त्यो सहयोगी चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि मिल्दो जुल्दो सुहाउँदो। जब परमेश्वरले मानिसलाई मस्त निद्रामा पारेर एउटा करङ निकालेर स्त्री बनाउनु भयो र मानिस कहाँ ल्याउनु भयो, यो त मेरो हाडको हाड मासुको मासु हो, एउटै शरीर बनाइदिनु भयो। कति खुसी भए उनीहरू, एउटा खुसीको कुरो पनि थियो। उनीहरू बात गर्न थाले, म जस्तै अनि मेरो हाडको हाड मासुको मासु भनेर उनीहरू रमाए। उनीहरूको प्रेम, घनिष्ठता, सम्बन्ध, रिलेसनसिप बढ्न थाल्यो। अनि परमेश्वरले उनीहरूको पहिलो विवाह पनि गरिदिनु भयो। त्यतिखेर कुनै राजनीति सुरु हुनुभन्दा अगाडि, संसारमा कुनै पनि पोलिटिकल आउनुभन्दा अगाडि विवाह परमेश्वरको योजना थियो। अनि विवाह परमेश्वरले पहिला सर्वप्रथम उहाँले विवाह गरिदिनु भयो। त्यही भएर विवाह चाहिँ एउटा बुझाबुझ, अन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ। पति पत्नीको अन्डरस्ट्यान्डिङमा एउटा। अनि जब पुरुषहरू जग हो, फाउन्डेसन हो, घरको जग जब मजबुत हुन्छ अनि त्यतिखेर घर बलियो हुन्छ। जब घरको जग बिग्रिन्छ भने घर लथालिङ्ग हुन सक्छ, भत्किन सक्छ। एउटा वैवाहिक जीवन बलियो बनाउने हो भने एउटा अन्डरस्ट्यान्डिङ है, अनि विवाहपछिको जीवन हामीले हेर्नु पर्दाखेरि एउटा हामीले होसियार बन्न पर्छ। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि कमिटमेन्ट, समर्पण। वैवाहिक जीवन बलियो बनाउने हो भने एउटा अर्काप्रति समर्पित बन्नु पर्यो, हैन, समर्पित बन्नु पर्यो। अनि मर्कुसको 10 अध्यायको 7 देखि 9 पदमा जब हामी पढ्छौँ भने कसैले अलग नगरोस् भन्ने कुरा गरेको छ। कसैले अलग नगरोस्। आज धेरै विवाहमा समस्या आएको कारण चाहिँ विवाह बलियो नभएको कारण अनि एक दुस्रामा समर्पित जीवन नभएको कारणले। अनि विवाहलाई हल्का हामीले सम्झाउँदैन। विवाह अघि आकाशको तारा झारिदिन्छु भन्ने पनि छन्, तर विवाहपछि बङ्गारा झारिदिन्छु भन्ने पनि कतिवटा कुराहरू छन्। तर कमिटमेन्ट जुनै पनि स्थितिमा हुनुपर्छ, समर्पण। अनि परमेश्वरमा समर्पित जीवन, परमेश्वरमा समर्पण, एक दोस्रोमा समर्पण, समर्पण भएको मानिसले माथि हेर्दा, त्यही भएर वचनमा भन्दा माथि हेर अनि येशूलाई हेर, हैन। अनि परमेश्वर प्रभुमा भएको मानिसले माथिका कुराहरूमा मन लगाउँछ, हैन। अनि यो कुरा जब हामी एफिसीको 5 अध्यायको 22 देखि 25 हेर्छौँ भने के छ भन्दाखेरि एक दुस्रालाई प्रेम गर, आदर गर, अनि पति पत्नीका शिर हुन् भन्ने कुरा गरिएको छ। विवाह चाहिँ केही समयको लागि मात्र होइन, केही समयको लागि कन्ट्र्याक्ट बेस पनि होइन, आजीवनको लागि परमेश्वरले हामीलाई जोडी बाँधिदिनु भएको छ। अनि त्यहाँ चाहिँ के हुनु पर्यो? दयालु, सहनशील, एक दोस्रालाई माया गर्ने, कुनै शब्दमा मात्र नभएर हामी काममा पनि हामी देखा पर्ने हुनुपर्दछ। अनि त्यसो हुँदाखेरि प्रेम चाहिँ परिपक्वतामा पतिहरूलाई प्रेम गर्न भनिएको छ। अनि प्रेमले तीतसको किताब बताउँछ 2 अध्यायको 4 पदमा प्रेमले घरलाई स्वर्ग बनाउँछ, हैन। धेरैको घरमा लेखिएको हुन्छ our home sweet home भनेर भनेको हुन्छ, गड ब्लेस our home, हैन। तर यहाँ हामी के देख्छौँ भन्दाखेरि सबैको घर परिवारमा एउटा प्रेम अनि रिलेसनसिप, सम्बन्ध, अनि आदर गर्ने, एक दोस्रोलाई आदर गर्ने, क्षमा गर्न सक्ने, प्रार्थना गर्ने परिवार, अनि साथ साथमा बढ्ने परिवार। कसैले भनेका छन् कि think together, grow together, share together अनि सेयर the responsibility together भनेर भनिएको छ। र यो कुरालाई हामीले जोड दिनुपर्छ। अनि एउटा असल अनि लङ लास्ट वैवाहिक जीवन हुने हो भने हामीले एक दुस्रामा के हुनु पर्यो? बुझाबुझ हुनु पर्यो, समझदारी हुनु पर्यो। दोस्रोमा के हुनु पर्यो? समर्पण हुनु पर्यो, एक दोस्रोमा समर्पण हुनु पर्यो। अनि अर्को कुरो अनि अन्तिममा चाहिँ प्रेम हुनु पर्यो। अब यो कुराहरू एउटा परिवारमा छ भने, वैवाहिक जीवनमा छन् भने अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो परिवार चाहिँ लङ लास्ट हुन सक्छ, एउटा स्विट होम बन्न सक्छ, एउटा आशिषको परिवार बन्न सक्दछ। परमेश्वरले यहाँहरूलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको होस् अनि सबैको वैवाहिक जीवन, पारिवारिक जीवन असल र कुशल मङ्गलमय भएको होस्। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामीले तपाईँको वचन हामीले यहाँ राखिसकेका छौँ। एउटा असल वैवाहिक अनि लङ लास्ट क्रिस्चियन परिवार जीवन हुने हो भने बुझाबुझ, समझदारी, समर्पण र प्रेमले बाँधिएको एउटा परिवार हुनुपर्छ। अनि तपाईँ परमेश्वरले जतिले तपाईँका वचनहरू सुनेका छन्, यहाँहरूको जीवनमा, परिवारमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, एउटा असल लङ लास्ट परिवार बनाएको होस्। आज संसारमा धेरै परिवार भत्किएर गएको छन्, तोडफोड भएको छन्, तर तपाईँ त्यो चाहनुहुन्न।
तपाईँले सबै परिवारलाई जोडेको तपाईँ चाहनुहुन्छ। यसर्थ प्रभु एउटा असल र लङ्ला आशिषमय परिवार सबैलाई तपाईँ प्रभुले बन्न सहायता गर्नुहोस्। माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।